सरलाई नमस्ते भन्यो बिहान हो, नमस्ते भन्यो।
नमस्ते।
सर, विशेष गरी तपाईँको यस स्कुल कतिसम्म छ, लगभग कतिवटा स्टुडेन्ट हुनुहुन्छ, कतिजना? खै नमस्ते गरिदेऊ त सरलाई।
नमस्ते।
350वटा स्टुडेन्टमा 50जना स्टुडेन्टहरूलाई उहाँले छात्रवृत्ति पढाइरहनु भएको छ।
अब उहाँको त पूर्ण निःशुल्क छात्रवृत्तिमा पढ्दै हो अहिले बाबु।
हजुर, यहाँ यताउति गर्ने बानी छ, एकै ठाउँमा टिक्न सक्दैनन्। कप तोडिसके बाबुले, कप बाबु यस्तो छन् हेर्नुहोस्, यो कप पनि तोडिसके बाबुले।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरूलाई निरन्तर रिपोर्टिङको क्रममा छु र म आज बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 मा छु। तपाईँहरूलाई मैले भनिरहेको छु कि बुद्धिमान कुँवरको जुन छोरा हुनुहुन्छ एकदमै राम्रोसँग उहाँलाई राम्रो पढाइका लागि हामीहरूले व्यवस्थित गरिसकेका थियौँ र यो सम्पूर्ण जानकारी तपाईँहरूलाई देखाइसकेका छौँ। र हालै आज तपाईँहरूलाई जस्ताको तस्तै म मेरी माउन्ट एकाडेमी स्कुलका चेयरम्यान हुनुहुन्छ हाम्रो डिबी खड्का सर, उहाँसँगको कुराकानी राख्नेछु र बाबुको बुद्धिमान कुँवरको छोरा को पढाइ कस्तो छ, के छ, कसरी चलिरहेछ, यो स्कुल कतिसम्म छ, तबसम्मका सम्पूर्ण कुराहरू जस्ताको तस्तै खुलाउन चाहन्छु। साथै ढिला नगरिकन ती दानी मन भएका डिबी खड्का जोसँग म कुराकानी गर्छु, यस स्कुलका चेयरम्यान हुनुहुन्छ, मेरी माउन्ट एकाडेमी स्कुलका चेयरम्यान सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कुशलजी।
सर, विशेष गरी तपाईँको यस स्कुल कतिसम्म छ, लगभग कतिवटा स्टुडेन्ट हुनुहुन्छ, कतिजना, सबै स्पष्ट गरेर दर्शकहरूलाई खुलाइदिनु न। बाबु पनि आज यहीँ छन् है।
सर, यो हाम्रो पूर्ण आधारभूत तहसम्म छ अहिले। पूर्ण आधारभूत तह भनेको 8सम्म अहिलेको नयाँ हाम्रो शिक्षा नियम अनुसार, त्यो अनुसार हामी 8सम्म पढाइरहेका छौँ, प्री प्राइमेरी प्लस आधारभूत तह।
हजुर हजुर हजुर। र सुरु दिनमा एकदमै खुसी लागेको थियो। हाम्रो धीरेन सर हुनुहुन्छ जुन यस बुद्धिमान बचाउ संयोजक समितिका शुक्र रावत सर हुनुहुन्छ, तपाईँ हुनुहुन्थ्यो, तपाईँ पनि मेम्बर हुनुहुन्छ त्यसमा, तपाईँ पनि समितिमा मेम्बर हुनुहुन्छ होइन। तपाईँ सबै एउटा एकजुट भएर, एउटा मन भएर, मुटु भएर जसरी बुद्धिमान कुँवरका लागि यहाँबाट साथ दिनुभयो र म पनि सफल भइरहेको जस्तो महसुस गरिरहेको छु तपाईँहरूको साथ सपोर्टले होइन। र तपाईँहरूलाई पनि मेरो साथ सपोर्टले सायद केही न केही सहयोग मिलिरहेको छ भने हामीले चालेका यस अभियानमा होइन, तपाईँले जुन सुरु दिनमै धेरै दर्शकहरूको गुनासो थियो कि बुद्धिमान कुँवरको छोरा कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर, र सुरु दिनमै हामी सबै छलफल गरेर यो कुरा भइसकेको दर्शकहरूलाई थाहा थिएन र तपाईँले एउटा मन खोलेर तपाईँले यसको फी म लिँदैन, सबै कुराहरू म फ्रीमा गरिदिन्छु भन्नुभयो, त्यसका लागि एकदमै धन्यवाद। तपाईँको मनमा यसरी जाग्नु, एउटा यो दुखीका लागि यसरी मन खुलेर आउनुको खास रहस्य के थियो सर?
यसमा चाहिँ त्यस्तो रहस्य त केही छैन सर। अब हामीले शिक्षा क्षेत्रमा काम गर्ने, अब किन भन्दा हाम्रै वाडामा यस्तो किसिमको अब एउटा समस्यामा हुनुहुन्छ उहाँहरू होइन। उहाँको बच्चा चाहिँ म तपाईँलाई अलिक सुरुबाट भन्न चाहेँ, जुन दिन तपाईँ हामी आएको थियौँ, के अरे तपाईँलाई हामीले चाहिँ एयरपोर्ट रिसिभ गरेर सिधै उहाँको घरमा गयौँ होइन।
हजुर, हजुर
त्यसपछि गएर हामीले दिनभरिमा तपाईँले चाहिँ त्यो दिन सायद पानी पनि पिउनु भएन कि खै पानी मात्रै पिउनु होला, केही पनि नखाइ तपाईँहरू हाम्रो धीरेन्द्रजीको टिम, त्यसपछि उहाँ शुक्रजीको, तपाईँ भूपेन्द्र, भोजेन्द्र, यो अनि त्यसपछि गएर अरू अरू पनि हुन्छ नि, मेम्बर सबै हुनुहुन्थ्यो, वडा अध्यक्ष पनि हुनुहुन्थ्यो त्यो दिन म पनि छु होइन।
हजुर
त्यसपछि तपाईँ त्यो दिन लाग्छ खाना नखाइ तपाईँहरूले त्यो दिन काम गर्नुभयो। अनि त्यसपछि गएर हामीले बेलुकातिर मलाई त्योभन्दा अगाडि चाहिँ बाबु चाहिँ उहाँहरूको छोरा छ छैन हामीलाई थाहा थिएन।
हजुर
बेलुका पख हामीले सबै सबै गरिसकेपछि हामीले बाबुलाई देख्यौँ, देखिसकेपछि मैले सोधेँ बाबु को हुन् भन्दाखेरि उहाँको चाहिँ हाम्रो के कुँवरजीको छोरा, उहाँलाई चाहिँ अब त्यसपछि मैले भनेको थिएँ बाबु पढ्छ नै पढ्दैन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब सरकारी स्कुलमा जाने रहेछन् होइन, तर त्यहाँ हाम्रो के छ भने ट्रान्सपोर्टेसन एक्सेस छ, त्यहाँसम्म चाहिँ हाम्रो गाडी चाहिँ यहाँबाट जान्छ।
हजुर हजुर, सोध्नु भएको थियो। हजुर हजुर हजुर
अनि त्यो उहाँलाई थाहा पनि रहेछ रातो गाडी आउँछ भन्ने कुरो होइन। अनि त्यसपछि गएर उहाँको हजुरआमा, बाबुको हजुरआमाले त्यो गाडी थाहा रहेछ, हाम्रो चाहिँ रातो गाडी जान्छ त्यहाँ, रातो गाडी जान्छ, उहाँले त्यसरी भन्नुभयो।
ए रातो, हजुर हजुर
अनि त्यसपछि गएर मैले भने ठिकै त्यसो भए भोलिदेखि नै यतातिर त्यति उहाँलाई गाह्रो पनि रहेछ स्कुलमा यताउता, त्यतातिर सरकारी स्कुल चाहिँ दिउँसै बिदा हुने होइन, त्यो भन्नाले बच्चा अब उहाँले चाहिँ एकजना हेर्नुपर्ने, अब बाबु कहाँ जान्छ के चिन्ता रहेछ। त्यसपछि गएर उहाँहरूले त्यति भनिसकेपछि त्यसै दिन हामीले डिसाइड गऱ्यौँ, ल भोलिदेखि पठाइदिनुहोस् न बाबुलाई होइन, गाडी आउँछ, अब हामी उता स्कुलको सबै कुराहरू के गर्नुपर्छ सबै गर्छौँ भनिसकेपछि उहाँले भोलिदेखि नै पठाइदिनु भयो। अहिलेसम्म आजको दिनसम्म बाबु चाहिँ एक दिन पनि अब्सेन्ट छैनन्, रेगुलर।
हजुर। लगभग त्यो दिनका कुराहरू हामीसँग पनि निरन्तर पछि हामी सबै कुरा भइसकेको थियो होइन। र बाबु अहिले कति दिन जति भयो लगभग यहाँ आउन सुरु गरेको, त्यो दिन र आजको दिनमा लगभग कति दिन भयो?
झन् तपाईँ जुन दिन आउनु याद छ तपाईँलाई, जुन दिन आएको डेट कहिलेको कहिलेको भन्नु त?
हजुर हजुर हजुर। 10 माघ 7 गते हामी आएका छौँ, त्यस दिन छोडेका।
माघ 7 गतेदेखि बाबु चाहिँ 8 गतेदेखि रेगुलर स्कुलमा छन्, अहिलेसम्म निरन्तर एक दिन पनि अब गएको छैनन्।
हजुर हजुर हजुर। एकदमै खुसी लाग्यो सर। अघि हामीले खेल पनि हेऱ्यौँ, तपाईँको यहाँ जुन पढाउने यो ट्रिटमेन्ट, दर्शक पनि तपाईँले यदि कतिजनाले यसरी बुझ्नु भएको छ, हाम्रो डिबी सर जस्तो मनकारी यदि अन्य सयौँजना हुने हो भने देशमा परिवर्तन हुन पक्कै पनि गाह्रो छैन। र उहाँ जस्ता एउटा चेयर पर्सन भएर धेरैजनालाई पैसाको लोभ हुन्छ, माया हुन्छ, बिजनेसको खेल खेलिन्छ, तर उहाँले मन खोलेर जुन सपोर्ट गर्नुभएको छ एकदमै खुसी लागेको छ। तपाईँलाई साँच्चीकै म हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। त्यो दिन एकदमै चिन्ता थियो, हामीहरूलाई पनि चिन्ता भइरहेको अवस्था थियो। तपाईँले बाबुका लागि हात थामिदिनु भयो, ल सर म पढाउँछु भन्नुभयो, एकदमै खुसी लाग्यो। त्यो चिजले सदा तपाईँको जीवनमा पनि अवश्य पनि अन्य पुण्य तपाईँले गर्नुभएको फल अवश्य पाउनुहुनेछ र धेरैजनाहरूले पनि बुझ्नुहुनेछ। यो बैजनाथ गाउँपालिका, यो चाँदनी चोक, बैजनाथ गाउँपालिका 8 र यो चाँदनी चोकमा पर्छ यो school. Mary Mount Academy school हो। यहाँ 8 क्लाससम्म छ यो बोर्डिङ स्कुल। सर यसको चेयरपर्सन हुनुहुन्छ र सर एकदमै मनकारी हुनुहुन्छ। उहाँ जस्तो चेयरपर्सन भएको स्कुल कस्तो हुन्छ होला। यस स्कुलमा अन्य सम्पूर्ण हुनुहुन्छ भने भविष्य उहाँहरूको पनि उज्जवल छ। एउटा यस्तो बाबुलाई चाहिँ माया गरेर पढाउनु भएको छ र यस्तै अरू स्टुडेन्टहरू त छैन है सर?
हाम्रो स्कुलमा सर छात्रवृत्तिमा थुप्रो विद्यार्थीहरू पढ्छन्, जस्तो कुनै एकल एउटा बुवा भएको मात्रै आमा भएको मात्रै हामी त्यस्तो किसिमको धेरै छात्रवृत्ति दिएका छौँ।
ए
मलाई लाग्छ हामीसँग अहिले 350 विद्यार्थीमध्ये 50जना विद्यार्थी हाम्रो छात्रवृत्तिमा पढ्छन्।
टोटल कति छ भन्नुभयो?
350मा 50जना जति।
350वटा स्टुडेन्टमा 50जना स्टुडेन्टहरूलाई उहाँले छात्रवृत्ति पढाइरहनु भएको छ। तपाईँहरू बुझ्न सक्नुहुन्छ उहाँको मन कति दानी छ, उहाँ कति पवित्र मनको हुनुहुन्छ। आज बाबुलाई हेर्न सक्नुहुन्छ, उहाँ एकदमै चकचके हुनुहुन्छ, खेलिरहनु भएको छ। कहिले यता छुनुहुन्छ, कहिले उता छुनुहुन्छ। हाम्रो बाबु सरलाई नमस्ते भन्यो बिहान हो, नमस्ते भन्यो बिहान बिहान भनेको हो।
नमस्ते
बिहान सरलाई भेट्ने बित्तिकै नमस्ते भन्छ हो। खै नमस्ते गरिदेऊ त सरलाई।
नमस्ते।
अनि सरले आज के के खाना दिनुभयो हो? यो बाबुको एउटा बचपना छ, यसलाई अवश्य पनि एउटा नबुझेको अबुझ छ बालक, यसका लागि तपाईँको ठुलो भूमिका छ। उसका लागि भविष्य जबसम्म अलिकति पढ्दैन, अलिकति बुझ्दैन, तबसम्म तपाईँको ठुलो भूमिका छ। सरले अवश्य पनि यसलाई निभाइरहनु भएको छ र आगामी दिनहरूमा पनि निभाउनु हुनेछ भन्ने मैले आशा राखेको छु। साथै सर, यो आज जति पनि यहाँको फी कति थियो, तपाईँले यो सबै जुन कुराहरू छ नि उहाँका लागि चाहिने यो सम्पूर्ण टोटल एमाउन्ट चाहिँ कति लाग्थ्यो र तपाईँले यो सबै फ्रीमा गरिदिनु भएको छ, यो पनि स्पष्ट दर्शकहरूलाई खुलाइदिनुहोस्।
हाम्रो यहाँको फी स्ट्रक्चर अनुसार उनलाई चाहिँ वर्षभरिमा अराउन्ड 25,000 खर्च, 25,000।
हजुर, आउँथ्यो। हजुर हजुर हजुर
उहाँको त पूर्ण निःशुल्क छात्रवृत्तिमा पढ्दै हो अहिले बाबु।
हजुर हजुर हजुर। तपाईँ बच्चाको छात्रवृत्तिमा जुन तपाईँको बाबुका लागि आउने टोटल खर्च तपाईँले फ्रीमा गरिदिइरहनु भएको छ होइन, टोटल खर्च उसको पढाइको खर्च कति आउँथ्यो महिनामा जो कि तपाईँले फ्रीमा गरिदिनु भएको छ? दर्शकहरूलाई पनि यो जानकारी गराइदिनुहोस् न। तपाईँले गर्नुभएको योगदान हामी जस्ताको तस्तै दर्शकहरूलाई खुलाइदिन चाहन्छौँ, त्यसैले हजुर बाबुको
25,000सम्म वर्षको सबै ड्रेस बुकहरू, exam fee, transportation charge, tuition fee सबै गरेर, इसिए चार्जहरू सबै गरेर
वर्षको 25,000। हजुर। स्कुलमा आउनका लागि तपाईँले जुन यो स्कुल ड्रेसहरू पनि फ्रीमा गर्नुभएको छ होइन, यो सबै पनि त्यसैमा आउने हो कि यो चाहिँ एक्स्ट्रा चार्ज हुन्थ्यो?
हाम्रो बेला त्यसै पर्छ यो खर्च पनि। त्यति भए पुग्छ हाम्रो स्कुलमा। 25,000 भयो भने यसले सबै कुराहरू पुग्छ।
इयरली।
दर्शकबिन तपाईँहरूले बुझ्नुभयो, वर्षको 25,000 खर्च आउँछ, तर त्यो सबै खर्चहरू र उसको कपी कलम र यहाँको फी र ड्रेस गरेर यति पैसा आउँथ्यो। बाबु यहाँ एकदमै चलिरहेको अवस्था छ र यहाँ सम्पूर्णलाई यो जानकारी गराउँछौँ। र सरले यहाँ 8 क्लाससम्म, तपाईँको स्कुल 8 क्लाससम्म छ होइन सर? 8 क्लाससम्म बाबुलाई चाहिँ यो फ्री स्कलरसिप तपाईँले घोषणा गर्नुहुन्छ आज।
के भन्छन् यो हाम्रो बाबुको अब त्यहाँसम्म हाम्रो ट्रान्सफर एक्सेस भएसम्म भयो भने अब यो यहाँ रेगुलर बाबु स्कुल आइराख्यो भने अब जतिसम्म पढ्छ हामी स्कुल जाँदासम्म चाहिँ कुनै पनि उसलाई चाहिँ चार्ज लाग्दैन सर।
जबसम्म यो स्कुल जति नै 8 होइन अझै बढ्यो भने पनि यदि उसको आमा बाबाले चाहन्छन् र सबैको सहमति र हाम्रो संयोजक समितिहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णले यो निर्णय गरेर नै उहाँलाई जबसम्म यहाँ पढ्न चाहन्छ तपाईँ त्यस पढाउन तयार छु भन्न चाहनुहुन्छ।
बढ्यो हो स्योर सर, स्योर।
हजुर दर्शकबिन बुझ्नुभयो, उहाँले भन्नुहुन्छ कि जबसम्म बच्चालाई यहाँ पढाउन चाहनुहुन्छ तबसम्म म सकेसम्म उहाँलाई पढाउँछु, तर तपाईँको इच्छा चाहना पनि हुनु पर्यो, आमा बाबाले पनि पढाउनु पर्यो, यो भन्नुभएको छ। यसका लागि म यहाँ सम्पूर्ण दयालु मनहरूले जसरी कृत्रिम हात खुट्टा हाल्नका लागि हाम्रो बुद्दिमान कुँवर भाइका लागि सपोर्ट गरिदिनु भएको छ र आज जसरी हाम्रो एकदमै मनकारी हुनुहुन्छ हाम्रो डिबी खड्का सर, उहाँले पनि मनभित्रैबाट सपोर्ट सहयोग गर्नुभएको छ ताकि बाबुको भविष्य उज्जवल बनाउनका लागि जति चाहिने उहाँलाई पढाइ छ यहाँ मेरो तबसम्म म पढाइदिन्छु भन्नुभएको छ। आज तपाईँ दर्शकहरू निर्धक्क भएर बस्नुभयो हुन्छ। यहाँ यताउति गर्ने बानी छ, एकै ठाउँमा टिक्न सक्दैनन्। कप तोडिसके बाबुले, कप बाबु यस्तो छन् हेर्नुहोस्, यो कप पनि तोडिसके बाबुले। केही छैन, सानो बाबु हुन्, उनका लागि क्षमा चाहन्छौँ हामी। बाबु अहिले केही बुझ्दैनन् त्यसैले। र उहाँ आउनुभएको थियो एयरपोर्टमा, त्यहाँबाट पिकअप गरेर ल्याउनु भयो। त्यस दिन हामी सबै टिम नखाएर लागेका थियौँ। यस बुद्दिमान बचाउँ सहयोग सङ्कलनका सबै मेम्बर, हाम्रो धीरेन सर, हाम्रो शुक्रराव सर, डिबी खड्का सर पनि मेम्बर हुनुहुन्छ। सम्पूर्ण टिमहरू त्यसमा हामीहरू थियौँ र उहाँ सबैले कसैले पनि खाना खाएको थिएन होइन सर, पानी नखाएर उहाँलाई तपाईँहरू समक्ष पुर्याएका थियौँ। र आज पुनः फेरि उहाँको यत्रो एउटा संयोजक मेम्बर भएर गर्नुपर्ने कर्तव्य गरिरहनु भएको छ र अर्को यसरी बच्चालाई साथ दिएर उहाँले यत्रो सपोर्ट गर्नुभएकोमा यहाँलाई धन्यवाद। र अन्तिममा सर, तपाईँ एउटा मेम्बर पनि हो र यस स्कुलको चेयरपर्सन पनि हो, अन्तिममा ती सहयोग गरिरहनुभएका ती 3 करोड नेपाली दर्शकहरू र अन्य माया गरिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई केही अन्तिममा केही भन्न चाहनुहुन्छ?
यस बुद्दिमान बचाउ अभियानको म एउटा मेम्बर पनि हो र त्यसपछि गएर यहाँबाट म सम्पूर्ण यस मिडियालाई हेरिराख्नुभएका सम्पूर्ण मनकारी साथीहरूलाई चाहिँ उहाँको चाहिँ हाम्रो बुद्धिमानजीको छोरा चाहिँ हामीसँग छन्, एउटा राम्रो अभिभावकत्वमा एउटा फ्यामिली इन्भाइरोमेन्टमा हामीले उहाँलाई चाहिँ शिक्षा दिइरहेका छौँ।
हजुर बाबु यता घुमाउनु के? हजुर
तपाईँहरू ढुक्क हुनुहोस्, उहाँको बच्चाको लागि चाहिँ हामीले राम्रो वातावरणमा शिक्षा दिइरहेका छौँ। र अर्को कुरो जुन बुद्धिमानजीलाई अब उहाँको अगाडिको उपचारको लागि चाहिने सहयोगहरू, त्यसको लागि चाहिँ अब जति सक्नुहुन्छ यो मिडिया मार्फत म सम्पूर्ण देशभित्र र देश बाहिर रहनुहुने सम्पूर्ण मनकारी दर्शकहरूलाई चाहिँ कसरी सक्नुहुन्छ हजुरहरूसँग चाहिँ यसमा चाहिँ कन्ट्याक्ट नम्बर होला हो के अरे उसमा मिडियामा आइसकेको छ धेरै कुराहरू, समितिको सदस्यहरू सबैको संयोजकजीहरूको सबैको छ।
दर्शकहरू
त्यसरी चाहिँ म अपिल गर्न चाहन्छु। र अर्को कुरो चाहिँ यो मिडियाबाट म जानकारी के चाहन्छु भन्दाखेरि म चाहिँ प्रवासी सेवा समाज कतारको चाहिँ आजीवन सदस्य, मलाई जानकारी भएसम्म त्यहाँ चाहिँ हामीले चाहिँ झन्डै झन्डै 5-6 हजार कतार रियाल लाग्छ मलाई, त्योभन्दा पनि बढी उठिसक्यो जस्तो लाग्छ।
हजुर
त्यो अपडेट हुनु म पाएको छैन होइन। त्यो सहयोग पनि अब हामी छिट्टै त्यो कोअर्डिनेसन
त्यो 5-6 हजार रियलको कति हुन्छ नेपाली सर?
मलाई लाग्छ 5-6 हजार भनेपछि त्यो त 2-2.5 लाखसम्मको चाहिँ त्यो म बेलुकासम्म त्यो अपडेट भयो भने हजुरलाई जानकारी गराउँला।
5-6 लाख, 2-2.5 लाख। हजुर
त्यतिसम्म चाहिँ सहयोग चाहिँ जुटेको मैले जानकारी पाएको छु। अब अगाडि साथीहरूलाई बुझेर अब त्यो कसरी चाहिँ हस्तान्तरण गर्नुपर्ने हो त्यो पनि म जानकारी गराउन चाहेँ।
दर्शकबिन यहाँहरूले बुझिसक्नुभयो, बुद्दिमान कुँवरका लागि हाम्रो सर संयोजक पनि हुनुहुन्छ। उहाँ कतारको एउटा संस्थाको मेम्बर भएको नाताले पनि उहाँ यहाँ गर्नुपर्ने भूमिका त उहाँले निभाउनु नै भएको छ।
एउटा मेम्बर भएर, एज अ एउटा स्कुलको टिचर भएर, एउटा स्कुलको चेयरपर्सन भएर सबै कुराहरू बच्चाका लागि फ्री त गर्नुभएको छ र साथै कतारमा हुने सम्पूर्ण साथीभाइहरूलाई पनि त्यहाँबाट सहयोग उठाउनका लागि सपोर्ट गरिदिनु भएको छ। एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु म डिबी खड्का सर, मेरो आदरणीय प्रिय मित्र, मेरो साथी पनि हुनुहुन्छ। उहाँ छिटै नै हामी एकदमै म साँच्चीकै मनकारी यस्तै साथीभाइहरूसँग छिटै घुलमिल र उहाँहरूसँग सम्बन्ध बढाउन चाहन्छु र उहाँ हामी छिटै नै मित्र पनि भइसकेका छौँ। र यहाँहरूलाई यो जानकारी गराउँछु कि उहाँले जुन यो आज घोषणा गर्नुभएको छ कि बच्चालाई जबसम्म पढ्छ तबसम्म म पढाउँछु भन्नुभएको छ र यहाँको वातावरण कस्तो छ के छ यहाँहरूले धेरै गुनासो राख्नुभयो, धेरै पटक भन्नुभयो बाबुलाई खै त कहाँ राख्नुभयो, बाबुलाई खै आमासँग ल्याइदिएको भए हुन्थ्यो भन्नुभयो। त्यसका लागि हामी क्षमा प्राप्ति छौँ। उहाँ किनभने पढिरहेको अवस्थाले गर्दाखेरि त्यहाँसम्म ल्याउन सकेनौँ र अब बाबुलाई हामी राम्रोसँग राखिरहेका छौँ, राम्रोसँग पढ्दै हुनुहुन्छ। यो जानकारी तपाईँहरूलाई गराउँदै अन्य सहयोगी हातहरूलाई प्लिज उहाँका लागि सहयोग पुगेको छैन, त्यसैले 1 करोड पैसा भनेको धेरै ठुलो एमाउन्ट हुन्छ, त्यसैले यहाँ सम्पूर्णले सहयोग गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। साथसाथै यहाँको गतिविधि जस्ताको त्यस्तै तपाईँहरूलाई पेस गरिसकेको छु। उहाँको सबै कुराहरू अब तपाईँहरू ढुक्क भए हुन्छ, तपाईँहरू चिन्तित हुनुहुन्छ भने अब ढुक्क भए हुन्छ भन्दै आज म यहाँबाट बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।